आन्दोलनहरू अथवा यसलाई के भन्छ भने पोलिटिकल ल्याङ्ग्वेजमा मुभमेन्ट म्यानेजमेन्ट भन्छ। र केही वर्षमा हुन सक्ने उठ्न सक्ने विद्रोहहरू फेरि पनि यो देश विध्वंसतिर नजाओस्, यो देशमा फेरि पनि चाहिँ हत्या हिंसा नभड्किउन् र यो देशमा फेरि शान्तितिर जाओस् र नेपालको सुख समृद्धि र आर्थिक समृद्धि जानको लागि मुभमेन्ट म्यानेजमेन्टमा ध्यान दिनुपर्छ। ती मुभमेन्ट कहाँ कहाँबाट उठ्न सक्छन्? मधेसबाट उठ्न सक्छ कि दलितबाट उठ्न सक्छ कि युवाहरूबाट उठ्न सक्छ कि तपाईँको चाहिँ प्रदेशमा उठिराखेका छन्, ती क्षेत्रमा अध्ययन गरेर त्यसलाई व्यवस्थापनतिर जानुभयो भने हामी त्यहाँ जान पर्दैन, हामीले केही गर्न पर्दैन। नीति विधि थितिको शासनमा उहाँ चल्नुभयो भने यो 5 वर्ष होइन, अबको चाहिँ 20 वर्ष चाहिँ बालेन शाहले र यो सरकारले नेतृत्व गर्नुपर्छ भन्ने म मान्यता राख्दछु।
तपाईँले छ नि यो माइतीघर मण्डलामा आएर सरकारको विरोध गरिरहँदाखेरि तपाईँहरूलाई एउटा परिचालितको ट्याग दिएको छ नेपाली जनताले, अनि एउटा यहाँ माइती घरमा आएर ताण्डव देखाउने ताण्डवकारी भनिरहेछन् क्या,
हो हजुर, तण्डमा हामीले देखा हो, दुई तिहाईको सरकार दुई कसले देखा ताण्डव?
त्यही भनिरहेछन्। मैले भने होइन, नेपाली जनताले भनेको कुरा हो,
आज मैले यहाँ बोल्दा ताण्डव हुन्छ, कसरी ताण्डव हुन्छ?
त्यही भनिरहेछन्।
म परिचालित हो भने खोज्नुहोस् न, म परिचालित हो भने खोज्नुहोस् न, त्यो तपाईँको जिम्मा हो।
तपाईँलाई आरोप लागेको छैन क्या यहाँतिर उठ्ने मान्छे ताण्डव भनिरहेको छन्।
म कहाँबाट परिचालित हो खोज्नुहोस्, मेरा सम्बन्धहरू कहाँ छ?
तपाईँको स्वरले परिचालित भएर भन्छ त नि, तपाईँको स्वरै त्यही छ, एमाले काङ्ग्रेस माओवादी गत स्वर।
ए बाबा, तपाईँ विभिन्न टेक्नोलोजीको युग छ, तपाईँ टेक्नोलोजी प्रयोग गर्नुहोस्, तपाईँका संयन्त्रहरू छन्, संयन्त्र प्रयोग गर्नुहोस्। म कहाँ छु? म इन्डियासँग परिचालित छु कि म यहीँ एमाले काङ्ग्रेस माओवादीबाट परिचालित हो कि म स्वचालित हो कि म कुनै चाहिँ बाह्य शक्तिबाट परिचालित?
तपाईँ तत्त्व बाहिर हुनुहुन्छ क्या?
तपाईँ खोज्नुहोस्, ल्याउनुहोस्, त्यसको साथ भोगेर के हो, के के गर्नुपर्ने हो, भोग्नुपर्ने म भोग्छु।
अहिलेको सरकारलाई तथ्यबाट तपाईँले बाहिर गाली गर्नु भएको छ क्या? तथ्य लिएर आउनुहोस् अनि बालेनलाई गाली गर्नुहोस् क्या?
ए के गाली गरेको छु? कसरी यो हुकुमबासीको देश हो?
हिजो
यो के हुकुमबासीको मात्र देश हो?
त्यही देखियो त, हिजो सुकुम्बासीमा टोक्दा त त्यही देखियो त, हुकुमबासीकै देखियो, हुकुमबासीकै हो त, हुकुमबासीले चलाएको देखियो त होइन र?
हो यो एमाले काङ्ग्रेस 2046 पछि एमाले काङ्ग्रेस यो जहिले पनि हुकुमबासीले चलेको छ।
सुकुम्बासी बस्ती भएर त कति मान्छेहरू हुकुमबासी तपाईँलाई थाहा भयो?
तपाईँले यस्तो बुझ्नुहोस् कि जहिले पनि सत्ता वर्गीय हुन्छ, कुन वर्गको हित गर्ने भन्ने हुन्छ, बुझ्नुभयो? गरिब, निमुखा, सीमाङ्कित, पीडितहरूको कहिले पनि राज्य सत्ता हुँदैन।
अहिलेको सरकारले हित गरेन भन्नुभयो, के पनि गरेको छैन।
अहिले के गर्यो त? त्यही हो। आज दलितको समस्या देख्नु भएको छ, देख्यो?
आएको 3 महिनामै हामीले अहिले के गरौँ भन्न मिल्दैन होला नि सर, होइन र?
दुखी पीडितको समस्या देख्यो? आज तपाईँ हामी सबै बेरोजगार हो, होइन? भलै हामी गर्छौँ होला, पार्ट टाइम गर्छौँ होला, तर आधारभूत रूपमा तपाईँ हाम्रो श्रमको मूल्य छ। यहाँ अन्तर्राष्ट्रिय श्रम बेचिराखेका छन् हाम्रो युवाहरू।
तपाईँ बेरोजगारी भन्दा त गाउँहरूमा त सबै बारी खेतहरू सबै बाँझो छन्, त्यहाँ गएर खोज्न सक्नुहुन्छ नि त आफ्नो, तपाईँको आफ्नै बारीहरू खेत बाँझो होला,
ए बाबा खन्नु, त्यो नीति राज्य ल्याउनु न त। बालेन सरकारले कतिवटा बिघा आफ्नै किन जमिन बाँझो राखेको? राज्य ल्याउनुहोस् न। म अहिले जान्छु, मलाई बढी होइन 20 जागिर दिनुहोस्, कुन चाहिँ कोदालो लिएर कहाँको पाको खन्नुपर्ने म खुन्छु, त्यो नीति राज्यले ल्याओस्, त्यो ल्याओस्,
कहाँको जग्गा बाँझो? हर्क सम्बाङले जाउँ भनिरह नि त, हर्क सम्बाङले श्रमदान गरौँ भनिरहेको छन्,
गर्नुपर्छ, जुड्नुपर्छ।
माइती घरमा बसेर श्रमदान हुन्छ?
ए बाबा कहाँ जोड? हामी जोडिएका छैनौँ।
कहाँ कहाँ जोडिनु भयो?
कहाँ कहाँ जोडिएका छैनौँ? हामी हरेक ठाउँमा जोडिएका छौँ।
कहाँ कहाँ जोडिनु भयो ठ्याक्कै भन्नु।
तपाईँ कहाँ लिनुहुन्छ? भोलि बिहान ढुङ्गा बोक्ने हो, हिँडौँ जाउँ, म तयार हुन्छ।
हर्क सम्बाङज्यू लानुहुन्छ नि त,